मेरो दृष्टिकोण रवि लामिछाने, बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी। मेरो दृष्टिकोण नेपाली काङ्ग्रेस, एमाले र माओवादी। म को हुँ? म एक साधारण नेपाली मूलका विदेशमा बस्ने नागरिक हुँ। म पछिल्ला 20 वर्षदेखि विदेशमा बस्दै आएको छु। मैले विदेशमै घरजम गरिसकेको छु। नेपालसँग मेरो सम्बन्धमा अब कुनै भौतिक स्वार्थको प्रयोजन बाँकी छैन। नेपालसँग मेरो सम्बन्ध केवल भावनात्मक सम्बन्ध हो, नेपालप्रतिको मेरो मनमा बसेको अटुट प्रेमको सम्बन्ध। नेपालको राजनीतिक र आर्थिक अवस्थाबाट मलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कुनै व्यक्तिगत लाभ हुँदैन, बाहेक नेपाल राम्रो गरोस् भन्ने चाहना, किनकि नेपाल राम्रो हुँदा मलाई खुसी लाग्छ। नेपालमा बसिरहेका मेरा आफन्त र साथीहरूले सुखी, सुरक्षित र सम्मानजनक जीवन जिउन् भन्ने चाहना। विदेशमा जन्मिएका मेरा बच्चाहरूले आफ्ना आमा बुबाको मूल देशप्रति गर्व गर्न सकुन् भन्ने इच्छा। म पछिल्ला 10 वर्षभन्दा बढी समयदेखि नेपालको राजनीतिलाई निरन्तर नियाल्दै आएको छु, नेपालको भविष्यका लागि आशाको किरण खोज्दै। मैले यो भिडियो कसरी बनाएको हुँ? मैले यो भिडियोमा व्यक्त गरेका सबै भनाई र विचारहरू मैले 10 वर्षदेखि नेपाललाई नजिकबाट अवलोकन गरेर बनाएका विचार हुन्। मैले यो भिडियो बनाउन एआई टुल्सको प्रयोग गरेको छु। भोइस ओभर पनि एआईकै हो, त्यसैले भोइस ओभरमा अङ्ग्रेजी एक्सेन्ट आएको छ। नेपाली काङ्ग्रेस, एमाले, माओवादी र उनीहरूको सिन्डिकेटबारे मेरो दृष्टिकोण। मेरो अवलोकन अनुसार नेपाल पछिल्ला 30 वर्षभन्दा बढी समयदेखि एउटा सिन्डिकेटद्वारा शासित हुँदै आएको छ। यो सिन्डिकेट बनेको छ नेपाली काङ्ग्रेस, एमाले र माओवादीबाट, भ्रष्ट नोकरशाही प्रशासन, अदालत र प्रहरीबाट र भ्रष्ट मिडियाबाट। यी सबै मिलेर नेपालमाथि सत्ताको पकड जमाउँदै आएका छन्। यी दलहरू नेपाली काङ्ग्रेस, एमाले, माओवादी र प्रशासन, न्यायपालिका, प्रहरी र मिडियामा नेपाली काङ्ग्रेस, एमाले, माओवादी नजिक र भ्रष्ट भएर बसेका जो कोही पनि यस सिन्डिकेटका सहभागी हुन्। मेरो विचारमा नेपालको विगत 30-40 वर्षदेखि चलिरहेको राजनीतिक अवस्था, विगत 30 वर्षदेखि नेपालमा नेपाली काङ्ग्रेस, एमाले र माओवादीद्वारा सञ्चालित सिन्डिकेटले सोझा निमुखा जनतालाई मिठा मिठा सपना देखाउँदै सत्तामा पुगे। सत्तामा पुगेपछि भ्रष्ट बने, अनैतिक र गैरकानुनी स्रोतबाट अकुत सम्पत्ति कमाए। नेपालका सोझा निमुखा जनतालाई रोजगारी, घाँस, बाँस र कपासका लागि विदेश जान बाध्य बनाए। अझ यहाँसम्मका पापी काम गरे कि विदेश जान बाध्य भएका नेपालका सोझा निमुखा र गरिब जनतासँग समेत भिजिट भिसाको नाममा निर्लज रूपमा भ्रष्टाचार गरे। मेरो विचारमा नेपाली काङ्ग्रेस, एमाले र माओवादीद्वारा सञ्चालित सिन्डिकेटका सदस्यहरूको अहिलेको अवस्था, नेपाली काङ्ग्रेस, एमाले र माओवादीद्वारा सञ्चालित सिन्डिकेटका सदस्यहरूसँग अहिले अकुत सम्पत्ति छ। सायद त्यति धेरै सम्पत्ति छ कि अब उनीहरूको सात पुस्ताले पनि अत्यन्तै भव्य र सम्पन्न जीवन जिउनु कुनै कुराको अभाव नपर्ला। यसको सानो उदाहरण त हालै जेन जेड आन्दोलनका बेला जलेको रुपैयाँको भिडियोबाटै स्पष्ट हुन्छ, जसलाई एआईले बनाएको भिडियो हो भन्ने दाबी गरिएको थियो। अनि म सोच्दछु, यत्रो अकुत सम्पत्ति कमाइसकेपछि पनि आज किन नेपाली काङ्ग्रेस, एमाले र माओवादीद्वारा सञ्चालित सिन्डिकेटका सदस्यहरू अझै सत्तामै टाँसिएर बस्न चाहन्छन्?
के यो
अझै थप सम्पत्ति कमाउने लोभ हो?
हुनु पनि सक्छ।
सिन्डिकेटका सदस्यहरूको अहिलेको अवस्था, सत्ताबाट बाहिरिएपछि जेल जानुपर्ला कि भन्ने डरको अवस्था। अर्को दृष्टिकोणबाट विचार गर्दा उनीहरूले भ्रष्ट बनेर अनैतिक र गैरकानुनी स्रोतबाट अकुत सम्पत्ति कमाएका छन् भने त्यसका सबुत प्रमाणहरू यहाँ त्यहाँ मात्र होइन, सर्वत्र छरिएर रहेका होलान्। यदि सिन्डिकेट बाहिरको निस्वार्थ सुशासन दिन सक्ने नैतिक, इमान्दार र रणनीतिक रूपमा एकजुट शक्ति सत्तामा पुग्न सक्यो भने प्रशासन, न्यायपालिका र प्रहरीमा रहेका नैतिक र इमान्दार अधिकारीहरूले भ्रष्ट, अनैतिक र गैरकानुनी कामका यहाँ त्यहाँ सर्वत्र रहेका प्रमाणहरू खोजेर कारबाही गर्नु त्यति गाह्रो नहोला। त्यसैले नेपाली काङ्ग्रेस, एमाले र माओवादीद्वारा सञ्चालित सिन्डिकेटका सदस्यहरू सत्तामै टाँसिरहनुपर्ने बाध्यता सिन्डिकेट बाहिरको निस्वार्थ र सुशासन दिन सक्ने शक्ति सत्तामा नआओस् भन्ने डर हुन सक्छ। सायद उनीहरू सत्तामै टाँसिरहनुपर्ने बाध्यताको सबैभन्दा ठूलो कारण नै डर तत्त्व हो, जेल जानु पर्ला कि भन्ने डर। मेरो विचारमा नेपाली काङ्ग्रेस, एमाले र माओवादीले नेपालमा साँचो अर्थमा राम्रो काम गर्ने सम्भावना अब कतिको बाँकी छ? हुन त भनाइ छ, अङ्गुलीमाल पनि परिवर्तन हुन सक्छ। त्यसो भए नेपाली काङ्ग्रेस, एमाले र माओवादी परिवर्तन भएर नेपालका लागि राम्रो काम गर्न किन सक्दैनन्? तर मेरो विचारमा यस समाजमा अङ्गुलीमाल जस्तै परिवर्तन भएका अर्का दुष्टहरूको कथा कति नै वटा होलान्। सायद विगत 4-5 हजार वर्षको इतिहासमा अङ्गुलीमाल जस्तै परिवर्तन भएका दुष्टहरूको 3-4 वटा कथा मात्रै भेटिएलान्। अनि मेरो विचारमा दुष्टताको लेखाजोखामा नेपाली काङ्ग्रेस, एमाले र माओवादी अङ्गुलीमाल भन्दा पनि झन बढी दुष्ट किन देखिन्छन् भने अङ्गुलीमाल एक निर्दयी डाकु थियो। ऊ डाकु भएरै यात्रीहरू मार्थ्यो र मारेका मानिसका औँलाको माला लगाउँथ्यो। तर अङ्गुलीमाल जति निर्दयी भए पनि उसले आफ्नो पहिचान लुकाएको थिएन।
तर नेपाली कांग्रेस, एमाले र माओवादीले भने सोझा निमुखा जनतालाई मिठा मिठा सपना बेचेर 30-40 वर्षदेखि देश र जनतालाई लगातार लुट्दै आएका छन्। मुखमा राम राम, बगलीमा छुरा। अङ्गुलीमालले त कम्तीमा औँलाको माला त लगाएकै थियो। पछिल्ला 2-3 वटा चुनावमा हरेक पटक नेपाली कांग्रेस, एमाले र माओवादीहरूले अब हामी परिवर्तन हुन्छौँ भनेर भनेकै त हो नि, परिवर्तन भए त? हाम्रो संस्कृतिमा करिब 4-5 हजार वर्षको इतिहासमा अङ्गुलीमाल जस्तै परिवर्तन भएका दुष्टहरूको कथा 3-4 वटा मात्र भएको तथ्य छ। अब प्रश्न उठ्छ, अङ्गुलीमाल भन्दा पनि झन दुष्ट ठहरिने नेपाली कांग्रेस, एमाले र माओवादी जो मिठा मिठा सपना बेचेर 30-40 वर्षदेखि देश र जनतालाई लगातार लुट्दै आएका छन्, उनीहरू साँच्चै परिवर्तन हुने सम्भावना कतिको छ? अनि फेरि पछिल्ला 2-3 वटा चुनावमा हरेक पटक अब हामी परिवर्तन हुन्छौँ भन्दै उनीहरू आए, हैन? तर परिवर्तन भयो त? मेरो विचारमा नेपालमा साधारण नेपाली नागरिकले वास्तविक रूपमा लाभ पाउनका लागि साँच्चै के चाहिन्छ? साधारण नेपाली नागरिकले वास्तविक रूपमा लाभ पाउनका लागि दुई आधारभूत शर्त पूरा हुनैपर्छ। पहिलो, नेपाली कांग्रेस, एमाले र माओवादीभन्दा बाहिर र एउटा स्वतन्त्र वैकल्पिक राजनीतिक शक्ति कम्तीमा पूर्ण बहुमतसहित सत्तामा आउनुपर्छ। दोस्रो, त्यो बहुमत सरकारसँग सुशासन पुनर्स्थापना गर्ने स्पष्ट जनादेश हुनुपर्छ। यस भ्रष्ट सिन्डिकेटको पकडबाट प्रशासन, न्यायपालिका, प्रहरी र अन्य राज्य संयन्त्रहरूलाई मुक्त गराउने जनादेश। यसबिना नेपालमा साँचो परिवर्तन सम्भव छैन। मेरो विचारमा सिन्डिकेट नयाँ शक्तिप्रति कसरी प्रतिक्रिया जनाउँछन्? जब जब नेपालमा कुनै नयाँ र वैकल्पिक राजनीतिक शक्ति उदाउँछ, त्यसबेला नेपाली कांग्रेस, एमाले, माओवादी र उनीहरूका प्रशासन, न्यायपालिका, प्रहरी र मिडियामा रहेका सहयोगीहरू सबै एकजुट हुन्छन्। उनीहरूको पहिलो हतियार नयाँ र वैकल्पिक राजनीतिक शक्ति विरुद्ध नकारात्मक भाष्य, न्यारेटिभ सिर्जना गर्नु। उनीहरूको उद्देश्य एउटै हुन्छ, नयाँ शक्ति सफल हुन नपाउँदै बदनाम गर्नु, कमजोर बनाउनु र जनविश्वास भत्काउनु। मैले देखेको सिन्डिकेटहरूले बनाएका केही गलत र भ्रामक नकारात्मक भाष्यहरू। गलत भाष्य 1, रवि लामिछाने र बालेन शाहलाई आदर्शीकरण गर्नु गलत हो। नेपाली कांग्रेस बीपी कोइराला, कृष्णप्रसाद भट्टराई र गणेशमान सिंहलाई खुला रूपमा आदर्शीकरण गर्छ। एमाले मदन भण्डारी, मनमोहन अधिकारी, यहाँसम्म कि लेनिन र मार्क्स जस्ता विदेशी नेताहरूलाई समेत आदर्शका रूपमा प्रस्तुत गर्छ। माओवादी माओ र प्रचण्डलाई महिमामण्डन गर्छ। तर जब राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा रवि लामिछाने र बालेन शाहको नेतृत्वमा एकजुट हुन्छ, त्यसबेला भने यसलाई गलत भनेर आक्रमण गरिन्छ। गलत भाष्य 1, रवि लामिछाने र बालेन शाहलाई आदर्शीकरण गर्नु गलत हो। क्रमशः नेपाली कांग्रेस, एमाले र माओवादीले बीपी कोइराला, कृष्णप्रसाद भट्टराई र गणेशमान सिंहलाई, मदन भण्डारी, मनमोहन अधिकारी र प्रचण्डलाई खुला रूपमा आदर्शीकरण गरे तापनि पछाडि फर्केर हेर्दा बीपी कोइराला, कृष्णप्रसाद भट्टराई र गणेशमान सिंह नेपाली कांग्रेसभित्र न्याय, निष्पक्षता र इमान्दारीको प्रणाली बसाल्न असफल भए। उदाहरणका लागि सिन्डिकेट किन बन्यो त? यसको जिम्मेवारी उनीहरूले पनि लिनै पर्छ। मदन भण्डारी र मनमोहन अधिकारी एमालेभित्र निष्पक्ष र सुशासनको आधार निर्माण गर्न सकेनन्। उदाहरणका लागि सिन्डिकेट किन बन्यो त? यसको जिम्मेवारी उनीहरूले पनि बोक्नै पर्छ। माओवादीको त इतिहास यति क्षतिग्रस्त छ कि छुट्टै व्याख्या नै आवश्यक पर्दैन। गलत भाष्य 2, रविको नागरिकता पासपोर्ट प्रकरण ठूलो अपराध। रवि नेपाली मूलका हुन्। अमेरिका गएका, अमेरिकाको नागरिकता लिएका, नेपाल फर्किएका, पत्रकारितामा लागेका अनि केही महिनामै अमेरिकी नागरिकता छोडेका, नेपाली राजनीतिमा आउनुभन्दा धेरै अगाडि नै अमेरिकी नागरिकता त्यागेका। उनले प्रशासनिक रूपमा पुनः नेपाली नागरिकताको कागज अद्यावधिक गर्न ढिलाइ गरे, त्यो केवल प्राविधिक कमजोरी हो। तर सिन्डिकेटले यसलाई सर्वोच्च अपराध बनाए। सिन्डिकेटका अनि उनीहरू आफैले भने 30-40 वर्षदेखि अङ्गुलीमाल भन्दा पनि झन दुष्ट कर्म गर्दै सोझा निमुखा जनतालाई मिठा मिठा सपना बेचेर देश र जनतालाई लगातार लुट्दै आएका छन्। तर नेपाल फर्किएर पत्रकारितामा लागेको र केही महिनामै अमेरिकी नागरिकता त्यागिसकेका रवि लामिछानेको केवल कागजी अद्यावधिक गर्न ढिलाइ भएको तथ्यलाई उनीहरूले सर्वोच्च अपराध जस्तो बनाए। गलत भाष्य 3, सहकारी घोटालामा रविको संलग्नता। ग्यालेक्सी टिभीमा गीतेन्द्र बाबु जीबी राई मुख्य लगानीकर्ता थिए। रविको सेयर केवल 15% थियो। नेपालको कानूनले एक सेयरधनीलाई अर्को सेयरधनीको पैसाको स्रोत छानबिन गर्न कानूनी अधिकार दिएको छैन। त्यसैले गीतेन्द्र बाबु जीबी राईले ग्यालेक्सी टिभीमा लगानी गरेको पैसाको वैधता प्रश्न गर्ने कुनै कानूनी दायित्व रवि लामिछानेको थिएन। सन् 2021मा रवि सेयरधनी बनेका बेला र सन् 2021को आसपासमा जीबी राईले ठगी गरेर ग्यालेक्सी टिभीमा लगानी गरेको समयमा जीबी राई अझै सम्मानित व्यवसायी मानिन्थे। सन् 2021को समयमा जीबी राईलाई दुष्ट वा भ्रष्ट व्यक्ति भनेर कुनै मिडिया प्रकाशन वा न्यायिक आरोप लागेको अवस्था थिएन। त्यसैले ग्यालेक्सी टिभीमा जीबी राईको लगानीको वैधता प्रश्न गर्ने कुनै नैतिक वा आचारिक दायित्व रवि लामिछानेको थिएन। स्लेट इक्विटी सेयर दिनु सामान्य चलन हो।
रविले व्यक्तिगत फाइदाका लागि टेलिभिजनको पैसा दुरुपयोग गरेको आरोप कहिले लागेन? गलत भाष्य 3। सहकारी घोटालामा रविको संलग्नता क्रमशः। अनि यदि कुनै कम्पनीको मुख्य लगानीकर्ताले अवैध स्रोतबाट लगानी गरेको आधारमा
त्यस कम्पनीमा
अल्पसंख्यक शेयरधनी भएका वा निर्णय निर्माण गर्ने तहमा काम गरेका सबैलाई कारबाहीको दायरामा ल्याइन्छ रविलाई जस्तै नेपालमा त सिन्डिकेटका अवैध स्रोतबाट लगानी भएका धेरै कम्पनीहरू छन् होलान्।
भने
भोलि आउँदो चुनावपछि यदि सुशासन दिन सक्ने शक्तिको सरकार आयो भने र सिन्डिकेटका अवैध स्रोत र अवैध लगानीमाथि कानुनी उपचार सुरु गरियो भने रविलाई जस्तै निर्णय निर्माण तहमा सिन्डिकेटका अवैध स्रोतबाट लगानी भएका धेरै कम्पनीमा काम गरेका व्यक्तिहरू यदि सिन्डिकेटसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कुनै अवैध गतिविधिमा संलग्न नभएका व्यक्ति हुन् भने ती व्यक्तिहरूलाई रविलाई जस्तै कारबाही गर्नु कतिको न्यायोचित हुन्छ? गलत भाष्य 4। अहिलेको कानुनी लडाईँमा रासोपाले आफ्ना नेता रविलाई बचाउनु हुँदैन। रविलाई बचाउन हस्ताक्षर अभियान चलाउनुले राम्रो उदाहरण स्थापित गर्दैन। रामले रामायणको युद्ध किन लडे? अन्यायमा परेकी सीतालाई उद्धार गर्न। कृष्णले महाभारतको युद्ध किन गराए? पाण्डवहरूलाई न्याय दिलाउन।
यदि
शून्यबाट पार्टी निर्माण गर्ने आफ्नै नेता रविलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अन्यायको बेलामा बचाउन सक्दैन भने साधारण नेपाली नागरिकमाथि हुने अन्याय विरुद्ध उसले कसरी उभिन सक्छ?
भोलि गलत भाष्य 5।
जेनजेड आन्दोलनका बेला रवि लामिछानेले जेलबाट बाहिर ननिस्कनु पर्ने थियो। यदि रवि लामिछाने साँचो नेता हुन् भने उनले उनको राष्ट्रप्रतिको कर्तव्य उनको व्यक्तिगत नाम र प्रतिष्ठाभन्दा माथि राख्न सक्नुपर्छ, त्यसले उनको छविमा असर परे पनि। जेनजेड आन्दोलनका बेला नेपालमा 10 घण्टाभन्दा बढी समयसम्म राज्य संयन्त्र पूर्ण रूपमा ध्वस्त भएको अवस्था थियो। संसद, सिंहदरबार, अख्तियार, सर्वोच्च अदालत, राष्ट्रपति निवास, प्रधानमन्त्री निवास र प्रहरी मुख्यालयसम्म आगो लगाइएको थियो। सेना र प्रहरीले देशका राष्ट्रपति र प्रधानमन्त्रीलाई उनीहरूकै निवासमा सुरक्षा दिन नसकेपछि हेलिकप्टर मार्फत सुरक्षित स्थानमा सुत्तुक्क भगाउनु पर्ने अवस्था थियो। त्यस्तो अवस्थामा रवि लामिछाने नेपाली काङ्ग्रेस, एमाले र माओवादीको पुरै भ्रष्ट सिन्डिकेट विरुद्ध उभिएका एकमात्र प्रभावशाली नेता थिए। त्यो समय उनको सुरक्षा र जीवनमाथि वास्तविक र तत्काल खतरा थियो। राज्य नै असफल भइसकेको अवस्था थियो।
गलत भाष्य 5।
जेनजेड आन्दोलनका बेला रवि लामिछानेले जेलबाट बाहिर ननिस्कनु पर्ने थियो। क्रमशः राज्य संयन्त्र पूर्ण रूपमा ध्वस्त भएको अवस्थामा जेलबाट बाहिर ननिस्केर यदि त्यही रविको मृत्यु भएको भए मरेका रवि लामिछाने देशका लागि काम लाग्दैनन्। मरेका रविले बालेनलाई रासोपामा प्रवेश गराएर प्रधानमन्त्रीको उम्मेद्वार बनाउने, देशको भलाइका लागि आजको समयको मागअनुसार सही काम गर्न सक्ने अवस्था नै रहँदैनथ्यो। मरेका रवि लामिछाने केवल नेपाली काङ्ग्रेस, एमाले, माओवादी र उनीहरूको भ्रष्ट सिन्डिकेटलाई मात्र फाइदा हुन्थ्यो। त्यसैले त्यस्तो परिस्थितिमा रविको सबैभन्दा पहिलो कर्तव्य बाँच्नु थियो, नाम र प्रतिष्ठाको मूल्य चुकाएर भए पनि देशको सेवा गर्न जीवित रहनु। रवि राष्ट्रपति र प्रधानमन्त्री जस्तै हेलिकप्टर चढेर सुत्तुक्क भागेका थिएनन्। रवि जेलरले तपाईलाई सुरक्षा दिन सक्दैनौँ भने पनि उनी जेल बाहिर जनताकै बीचमा आएका थिए। गलत भाष्य छ। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जानु हुँदैनथ्यो भन्ने दाबी। के अहिलेसम्म रवि लामिछाने वा रासोपाका कुनै मन्त्रीले आफ्नो पद दुरुपयोग गरेको वा भ्रष्टाचारमा संलग्न भएको आरोप लागेको छ? उत्तर स्पष्ट छ, छैन। बेचन झा पक्राउ परेपछि तत्कालीन सरकारलाई नेपाली काङ्ग्रेस र एमालेको गठजोड सिन्डिकेटले डालेको कुरा सबैलाई थाहा छ। जसरी जेनजेड आन्दोलनका बेला रवि लामिछानेले आफ्नो ज्यान जोगाउन जेलबाट बाहिर निस्कने जोखिमपूर्ण निर्णय व्यक्तिगत नाम र प्रतिष्ठामा गलत असर पर्ने जोखिम हुँदाहुँदै पनि लिनुपरेको अवस्था थियो। त्यसैगरी देशको सेवा गर्न कहिलेकाहीँ नेताले राजनीतिक धरातल कमजोर हुँदाहुँदै पनि सरकारमा जाने जोखिम लिनुपर्ने हुन्छ। गलत भाष्य छ। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जानु हुँदैनथ्यो भन्ने दाबी। क्रमशः राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जानु हुँदैनथ्यो भन्ने कुरा मुख्य प्रश्न होइन। मुख्य प्रश्न के हो भने के रवि लामिछाने वा रासोपाका कुनै मन्त्रीले व्यक्तिगत फाइदाका लागि अधिकार दुरुपयोग गरेका छन्? र यस प्रश्नको सही र निष्पक्ष उत्तर हो, रवि लामिछाने वा रासोपाका कुनै पनि मन्त्रीले व्यक्तिगत फाइदाका लागि अधिकार दुरुपयोग गरेका छैनन्, न त उनीहरूमाथि आर्थिक भ्रष्टाचार गरेको कुनै आरोप नै छ। यदि रवि लामिछाने वा रासोपाका कुनै पनि मन्त्रीले सानो मात्र पनि आर्थिक भ्रष्टाचार गरेको भए सहकारी घोटालामा झुटा आरोप लगाएर राजनीतिक विचलन गराउने नेपाली काङ्ग्रेस, एमाले र माओवादीद्वारा सञ्चालित सिन्डिकेटले आर्थिक भ्रष्टाचारको आरोप लगाउन कहाँ छोड्थ्यो होला? गलत भाष्य 7। रवि र बालेनमा पनि केही कमजोरीहरू छन् भन्ने दाबी। कडा सार्वजनिक निगरानी, माइक्रोस्कोपिक स्क्रुटिनीमा रहेको कुनै पनि व्यक्ति पूर्ण रूपमा खोटरहित, दोषरहित देखिनु लगभग असम्भव हुन्छ। यदि नेपालीहरूले एउटै पनि कमजोरी नभएको नेता खोजिरहेका छन् भने सायद उनीहरूले भगवान राम वा भगवान बुद्ध पुनः अवतरण गरून् भनेर प्रार्थना गर्नुपर्ला। तर आजको मिडियाको दृष्टिबाट, माइक्रोस्कोपिक स्क्रुटिनीबाट राम वा बुद्धको जीवन समेत जाँच्ने हो भने सायद राम वा बुद्धको जीवनमा पनि केही कमजोरी देखिने होला।
गलत भाष्य 7 रवि र बालेनमा पनि केही कमजोरीहरू छन् भन्ने दाबी क्रमशः। वास्तविक प्रश्न के हो भने, के रवि र बालेनले कहिले व्यक्तिगत फाइदाका लागि आफ्नो अधिकार दुरुपयोग गरेका छन्? रवि सन् 2013मा अमेरिका फर्किएपछि रवि सन् 2021सम्म करिब 8 वर्ष पत्रकारितामा सक्रिय रहे। रवि लोकप्रिय कार्यक्रम सिधा कुरा जनतासँगका प्रस्तोताका रूपमा उनले आम नागरिकका पक्षमा आवाज उठाए, भ्रष्टाचार र अन्याय उजागर गरे। रविको यति ठूलो शक्ति र प्रभाव थियो कि उनले गलत काम गर्नेहरूबाट पैसा असुल्न आफ्नो सिधा कुरा जनतासँगका प्रस्तोताका पदको दुरुपयोग गर्न सक्थे, तर उनले त्यसो गरेको कुनै प्रमाण छैन। पछिल्ला 3 वर्षदेखि रवि नेपाली काङ्ग्रेस, एमाले, माओवादी तथा उनीहरूद्वारा सञ्चालित भ्रष्ट नौकरशाही, अदालत, प्रहरी र मिडिया सिन्डिकेटको तीव्र आक्रमणमा छन्। यदि एउटा मात्र पनि गलत काम भएको भए त्यो निकै ठूलो स्वरमा बाहिर ल्याइसक्थे। 8 वर्षको पत्रकारिता र केही वर्षको राजनीतिमा पनि कुनै आर्थिक वा पद दुरुपयोगको आरोप नलाग्नु नै रविले आफ्नो हैसियतको अनुचित फाइदा नलिएको सबैभन्दा बलियो प्रमाण हो। गलत भाष्य 7 रवि र बालेनमा पनि केही कमजोरीहरू छन् भन्ने दाबी क्रमशः। वास्तविक प्रश्न के हो भने, रवि जस्तै बालेनको बितेका 4 वर्ष मेयरको भूमिकामा रहँदा पनि कुनै आर्थिक वा पद दुरुपयोगको आरोप नलाग्नु नै बालेनले आफ्नो हैसियतको अनुचित फाइदा नलिएको सबैभन्दा बलियो प्रमाण हो। रवि र बालेनले आफ्नो हैसियतको अनुचित फाइदा नलिएको सबैभन्दा बलियो प्रमाण भनेको दुवैले प्रधानमन्त्रीको अफर आउँदा पनि अस्वीकार गर्नु हो। केहीले भन्छन् रविले बालेनलाई नेपाली काङ्ग्रेसमा आदर्शीकरण गरिएका नेता गिरिजा कोइरालाले अर्का आदर्शीकरण गरिएका नेता कृष्णप्रसाद भट्टराईलाई जसरी साजिस गरेर प्रधानमन्त्री बन्नबाट रोकेका थिए, त्यसैगरी रविले पनि बालेनलाई प्रधानमन्त्री बन्नबाट रोक्छन् रे। तर सत्य के हो भने फूलको आँखामा फूल नै संसार, काँडाको आँखामा काँडै संसार। मैले यो भिडियो किन बनाएको? मेरो राष्ट्रिय स्वतन्त्र पार्टीसँग कुनै प्रत्यक्ष वा अप्रत्यक्ष सम्बन्ध छैन। म यो भिडियो मेरो नेपालप्रतिको अटुट प्रेमको आधारमा बनाइरहेको छु। यदि यो भिडियोले एउटा मात्र नेपाली मतदाताको मनमा रवि लामिछाने, बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध फैलाइएका गलत भाष्य चिर्न सफल हुन्छ भने मैले यो भिडियो बनाएको लक्ष्य पूरा भएको ठान्नेछु। यही मान्यताका आधारमा मैले यो भिडियो बनाएको हो। मैले यो भिडियोमा व्यक्त गरेका सबै भनाइ र विचारहरू मैले 10 वर्षदेखि नेपाललाई नजिकबाट अवलोकन गरेर बनाएका विचार हुन्। मैले यो भिडियो बनाउन एआई टुल्सको प्रयोग गरेको छु। भोइस ओभर पनि एआईकै हो, त्यसैले भोइस ओभरमा अङ्ग्रेजी एक्सेन्ट आएको छ। नेपालको आजको आवश्यकता। नेपालको आजको पहिलो आवश्यकता नेपाली काङ्ग्रेस, एमाले र माओवादीभन्दा बाहिरको स्वतन्त्र र वैकल्पिक राजनीतिक शक्ति कम्तीमा पूर्ण बहुमतसहित सत्तामा आउनुपर्छ। नेपालको आजको दोस्रो आवश्यकता त्यो बहुमत सरकारसँग सुशासन पुनर्स्थापना गर्ने स्पष्ट जनादेश हुनुपर्छ। यस भ्रष्ट सिन्डिकेटको पकडबाट प्रशासन, न्यायपालिका, प्रहरी र अन्य राज्य संयन्त्रहरूलाई मुक्त गराउने जनादेश। र यी दुई आवश्यकता पूरा गर्न नेपालले अहिले रवि लामिछाने, बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी पाएको छ। फागुन 21मा हुने चुनावमा नेपाली जनताले रवि लामिछाने, बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीलाई पूर्ण बहुमतसहित सत्तामा पुग्ने गरी बहुमत सिट दिने गरी मतदान गरून् भन्ने कामना म भगवानसँग गर्दछु। श्री पशुपतिनाथले यसपटकको चुनावमा नेपाली मतदातालाई रवि लामिछाने, बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीलाई पूर्ण बहुमतसहित सत्तामा पुर्याउने विवेक प्रदान गरून्, मेरो यही प्रार्थना छ। यो भिडियो अन्त्यसम्म हेर्नु भएकोमा धन्यवाद। यदि तपाईँ पनि मेरो भावना र विचारप्रति सहमत हुनुहुन्छ भने कृपया यो भिडियो सेयर गरिदिनुहोला।